हालै पहाडका लोकसभा तथा विधानसभाबाट चुनिएका सांसद तथा विधायकहरूले नेपाली भाषामा शपथ लिएर गोर्खाहरूको स्वाभिमानको कदर गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि युवा एकाइ सभापति विजय सुब्बाले बताएका छन्।
र आज यस च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा पहाडवासी, तराई डुवर्सवासी, साथै देश विदेशमा रहनुभएका मेरा गोर्खा दाजुभाइ दिदीबहिनी अनि आमा बुवा हजुरहरू सबैलाई म विजय सुब्बाको पक्षबाट नमस्कार भन्न चाहन्छु। र विशेष गरेर हालै केही महिना अघि दार्जिलिङ पहाडमा सम्पन्न भएको एमपी चुनाव साथै एमएलए चुनावमा जुन प्रकारले बीजेपीका उम्मेद्वार साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाको साझा उम्मेद्वार हाम्रा एमपी राजु विष्टज्यूले जुन प्रकारले पहाडले सोचेको भन्दा एकदमै अधिक मतले, विपुल मतले विजय भएर जानुभयो। साथै लगत्तै त्यसको एक महिना बादमा भएको एमएलए चुनावमा पनि दार्जिलिङ विधानसभाको उपचुनावमा जुन प्रकारले निरज जिम्बाले पनि पहाडवासीले सोचेको भन्दा अधिक मतले एउटा विजय हासिल गरे र यस विजय हासिल गरेकोमा उहाँहरू हाम्रा विधायक निरज जिम्बाज्यू साथै हाम्रा एमपी राजु विष्टज्यूलाई हामी सम्पूर्ण यस बडारे गाउँवासीको पक्षबाट आन्तरिक हृदयबाट नै शुभकामना, बधाई अनि शुभेच्छा टक्राउँदछौँ। र विशेष गरेर उहाँहरूले जब एमपी भएर गइसकेपछि, एमएलए बनेर गइसकेपछि एउटा सरकारी अधिनियम अनुसार जुन प्रकारले हिजो अस्तिको दिन उहाँहरूले शपथ ग्रहण गरे र त्यो शपथ ग्रहण समारोहमा उहाँहरूले जुन प्रकारले एउटा नेपाली, एउटा हाम्रो गोर्खे भाषाको एउटा प्रयोग गरे र एकदमै हामी एउटा गाउँ सामाजिक हिसाबको पक्षबाट एकदमै खुसी जाहेर गर्न चाहन्छौँ, किनभने यो एउटा पहिलोचोटि एउटा संसद भवनमा एउटा नेपाली भाषामा एउटा शपथ ग्रहण गरेको हामीले देख्न पायौँ र यसले सम्पूर्ण भारतवर्षभरि नै छरेर बसेको गोर्खाहरूले नै एउटा गर्ववित तुल्याएको छ र हामी यसमा धेरै खुसी छौँ र खुसी व्यक्त पनि गर्दछौँ। र यहाँनिर कुरा के आउँछ भने आयो भने उहाँहरूले जुन प्रकारले सदनमा गएर एउटा नेपाली भाषामा आफ्नो शपथ ग्रहण गरे, विधानसभामा गएर हाम्रा विधायकले जुन प्रकारले एउटा नेपाली भाषामा आफ्नो शपथ ग्रहण गरे र त्यसरी नेपाली भाषामा एउटा शपथ ग्रहण गरे बापत भोलिको दिनमा गएर जनताको लागि उनीहरू लागि परेर काम गर्लान् त भन्ने एउटा यहाँनिर प्रश्न उठ्दाखेरि हामी एउटा साधारण एउटा जनताको एउटा पक्षबाट के भन्न चाहन्छु भने एकदमै उहाँहरूले एकदमै जनताको पक्षमा काम गर्नुहुनेछ। यसपालि जनताको भावनालाई हेरेर उहाँहरूले एकदमै हाम्रा विधायक साथै हाम्रा एमपीले काम गरेको हुनेछ। योभन्दा पहिला पनि विगतको एमपी चुनावहरूमा जुन प्रकारले यहाँका दार्जिलिङ पहाडका क्षेत्रीय दलहरूले हेभी वेट नेताहरू ल्याएर यहाँनिर चुनाव लडाए, तपाईँहरूको समक्षमा आज पनि त्यो दिनहरू आलो छ सम्झनामा। हाम्रा जसवन्त सिंह अनि त्यस पछाडि एसएस आलुवालिया, जसलाई पनि विपुल मतले एउटा विजय गराएर हामीले संसद बनाएर यहाँबाट पठाएको गोर्खाल्यान्डको मुद्दा विषयमाथि एउटा संसदमा गएर एउटा कुरा राखोस् भनेर, तर गोर्खाल्यान्डको ग समेत संसदमा गएर उहाँहरूले उच्चारण गरेन। गोर्खाल्यान्डको कुरा त परै जाओस्, तपाईँ हाम्रो मन मस्तिष्कमा आज पनि एकदमै आलो काँचो रहेको विगतको 2017 को 105 दिनको आन्दोलनमा पहाडवासी जनताले के खायो के लायो भन्ने कुरा अझै परै जाओस्, तर यहाँनिर 12-13 जना दाजुभाइहरू हाम्रा शहीद भए र त्यो शहीद भएको विषयमा धरी चुइँ धरी नगर्ने हाम्रा त्यति बेलाका सांसद एसएस आलुवालिया, जो एउटा गोर्खाको लागि एउटा दुर्भाग्यको कुरा, उहाँ जस्तो मान्छेलाई चाहिँ एउटा हामीले एमपी बनाएर पठायौँ। यो एउटा गोर्खाको लागि एउटा दुःखलाग्दो कुरा हो र हामी एकदमै यसमा दुःख पनि व्यक्त गर्छौँ। र फेरि पनि यसपालि पनि आएर बीजेपीकै क्यान्डिडेट राजु विष्टलाई जनताले किन विश्वास गरे, बीजेपीमाथि फेरि पनि एकपल्ट किन विश्वास गरे भन्दाखेरि चाहिँ हाम्रा राजु विष्ट यहाँ पहाडका नभए तापनि उहाँ भारतभित्रकै मणिपुरबाट हुनुहुन्छ र उहाँमा गोर्खाकै खुन छ र गोर्खाकै गुण छ। एउटा स्वाभिमानी गोर्खा भएको कारणले गर्दाखेरि हाम्रो पहाडी जनताको यस जनकाङ्क्षालाई बुझेर संसदमा उहाँले हाम्रो निम्ति गोर्खाको निम्ति एउटा गोर्खाको एउटा शिरलाई उठाउने कामहरू गर्छ भन्ने हामी एउटा विश्वास लागेको छ। र यो विश्वास हामी सम्पूर्ण एउटा पहाडवासीले नै हामीले गरेको छौँ। र पहाडी जनताले, हाम्रो पहाडवासीले, पहाडको जनताले एउटा जुन जनाधार दिएर जनताले गर्नुपर्ने कामहरू गरिसकेको छ र अब उपरान्त रहेको काम हाम्रो एमपी र विधायक महोदयको हो। र उहाँहरूले पनि एउटा जिम्मेवारीपूर्वक यो काम उहाँहरूले एउटा जनताको जनभावनालाई बुझेर काम गरिरहेको हुनुपर्छ। र जुन प्रकारले यहाँनिर 4 लाखभन्दा अधिक मतले हाम्रा राजु विष्टले एउटा विजय प्राप्त गरेको छ र 40,000 भन्दा ज्यादै भोट लिएर हाम्रा विधायक निरज जिम्बाज्यूले विजय हासिल गर्नुभएको छ। र यो विजय हासिल गरेकोमा चाहिँ 4 लाखभन्दा जुन अधिक मतले एउटा विजय हासिल गर्नुभएको छ, यो चाहिँ एउटा जनताले जुन जनाधार दिएको छ, यो चाहिँ उहाँहरूले एउटा खुसी मनाउनु भन्दा ज्यादा चाहिँ जनताले किन हामीमाथि रुचाएर यत्रो भोटले हामीलाई जितायो भन्नेमाथि अलिकति गहन प्रकारले एउटा चिन्तन गरेर चाहिँ तपाईँहरूले एउटा सोचेर काम गरिदिएको हुनुपर्छ भविष्यमा। र हामी यति नै भन्छौँ, जनताले आफूले गर्नुपर्ने काम गरिसकेको छ र अब गर्नुपर्ने काम तपाईँहरूको हो। र हामी एकदमै विश्वस्त छौँ, तपाईँहरूले काम गर्नु पनि हुनेछ र भविष्यमा गएर एकदमै जनताले यसपालि जुन प्रकारले एउटा मत खसालेको छ र यसपालि एउटा हामीले सही मान्छेलाई नै खसालेको छौँ भन्ने एउटा भान होस् र भविष्यमा गएर कुनै पनि पहिलेको जस्तो एउटा गलत मान्छेलाई हामीले, गलत नेतृत्वलाई एउटा हामीले भोट दिएछौँ भनेर एउटा गलत एउटा धोका चाहिँ यसपालिको पहाडवासी जनतालाई नहोस् भन्दै हामी एकदमै हजुरप्रति विश्वस्त रहेको हामी यहाँबाट हजुरहरूलाई जानकारी गराउँदछौँ। धन्यवाद।